नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। घर परिवारलाई छाडेर विदेशिने कसैको रहर हुँदैन, तथापि नेपालबाट वर्षेनी लाखौं युवा विदेशिनी गरेका छन्। यसरी विदेशिनु अघि विदेश जानका लागि पासपोर्ट बनाउनेदेखि श्रम स्वीकृति लिने बेलासम्म धेरै नेपालीहरू स्वदेशमै पनि ठगिने गरेका छन्। यसबाहेक वैदेशिक रोजगारीमा पठाउने भन्दै रकम असुलेर फरार हुने, रकम असुलेर विदेश नपठाउने, राहदानी नियन्त्रणमा लिएर राख्ने लगायतका अवैध काम गर्नेहरूको समेत उनीहरू शिकार बन्न पुग्छन्। अझ यही बेला युरोपियन मुलुकहरूमा रोजगारीको सुवर्ण अवसर छ भन्दै विद्यार्थी ठग्ने कन्सल्टेन्सी झनै सक्रिय बनेका छन्, जसको शिकार सोझा साझा नेपाली विद्यार्थीहरू बनिरहेका छन्। आखिर के छ त विदेश पठाउने नाममा हुने गरेको ठगीको वास्तविकता? हेरौँ यो रिपोर्ट। वैदेशिक रोजगारीका नाममा कन्सल्टेन्सीहरूको ठगी धन्दा। वर्षेनी 4500 भन्दा बढीले गर्छन् ठगीको उजुरी। विद्यार्थीलाई वर्किङ भिसाका नाममा विदेश पठाएर अलपत्र। बेरोजगारी नेपालको मुख्य समस्या हो, यसमा कुनै दुई मत छैन, जसका कारण अधिकांश नेपाली युवाहरू पढाइ वा रोजगारको बहानामा विदेशिन बाध्य छन्। तर परिवारको दुई छाक टार्न भन्दै विदेशिने कैयौँ नेपालीहरू कहिले मेनपावर, कहिले कन्सल्टेन्सी, कहिले दलाल त कहिले रोजगार स्थलबाटै ठगिँदै आएका छन्। पछिल्लो समय कन्सल्टेन्सीबाट ठगिनीको संख्या निकै बढेको छ। केही त ठगीको शिकार हुँदै घरबार विहीन समेत भएका छन्, तर यसप्रति राज्यले सामान्य चासोसम्म दिएको छैन।
मेन पावरले नि पैसा खाइदिएको थियो क्या, तपाईँको मलेसिया पठाइदिन्छु भनेर 1.5 लाख लागत भनेको थियो। तपाईँको लास्टमा भिसा पनि दिएन, मेडिकल पास पनि भइसक्यो, अनि भिसा पनि दिएन, ल पैसा पनि फिर्ता गरेन, चेक पनि दिएको छ। यो देवी माया थापा भन्ने हो क्या, मेन पावरको सञ्चालकै हो। मेन पावरको नाम चाहिँ डी स्क्वायर हो, सिनामङ्गलमा छ। पैसै दिँदैन, अब के गर्नु त्यसलाई। यो झन् देवी माया थापा भन्ने त तपाईँको आज बन्द गरिदिनु, भोलि फेरि खोल्छ अरे यसले मेन पावर। यस्तो ठगहरूलाई त अब के गर्नु, अब जेल हाल्ने हो।
झुक्याएर यताउता गरेर पैसा लिन्छन् अनि भाग्छन्, कहाँ जान्छन् थाहा हुँदैन। म फोन गरेँ, फोन पनि रिसिभ गर्दैन अनि फोन स्विच अफ गरेर राखिदिन्छन्। फोन उपलब्ध भएन भनेर उ गरिदिन्छन्। अब फोन गर्दा गर्दा आफ्नो हुन्छ जाँदा के गर्ने अब।
देशमा रोजगारीले भौतारिरहेकाहरू राम्रो रोजगार पाउने भन्दै विदेशिनी गरेका छन्, तर विदेशिनु अगावै पनि उनीहरू पटक पटक देशभित्रै ठगिन बाध्य छन्। नेपालबाट विदेशिनी क्रममा पासपोर्ट बनाउनेदेखि श्रम स्वीकृति लिने बेलासम्म उनीहरू ठगिने गरेका छन्। त्यसबाहेक वैदेशिक रोजगारीमा पठाउने भन्दै रकम असुलेर फरार हुने, रकम असुलेर विदेश नपठाउने, राहदानी नियन्त्रणमा लिएर राख्ने लगायतका अवैध काम गर्नेहरूको शिकार बन्ने नेपालीहरूको संख्या पनि बढ्दो छ।
मलाई चाहिँ युके पठाइदिन्छु भनेर चाहिँ 1-2 महिना अगाडि चाहिँ मेरो सम्पर्कमा फेसबुक मार्फत आउनुभयो होइन। अनि म चाहिँ 12 लाख चाहिँ रुपियाँ ठगिएको छु। अहिले पक्राउ पुर्जीको लागि दिनौँ दिन धाउँदा पनि मैले चाहिँ भने जस्तो सेवा चाहिँ पाइरहेको छैन यहाँ वैदेशिकबाट होइन। अब पक्राउ पुर्जी जारी भयो भने पछि मान्छे समातिने हो कि होइन कि होइन, अलि गाह्रै छ कन्डिसन। उहाँ चाहिँ फेसबुक मार्फतबाट चाहिँ चिनिनु भयो होइन, मेरो साथीको मार्फतबाट चिनिनु भयो। चिनिसकेपछि चाहिँ ल म पठाइदिन्छु राम्रो भनेर चाहिँ वैदेशिक प्रलोभन देखाउनु भयो। प्रलोभन देखाइसकेपछि चाहिँ ल हुन्छ नि त भनेर चाहिँ मैले उहाँलाई चाहिँ पैसा पठाएँ होइन। वैदेशिक रोजगार भनेर चाहिँ पनि रिमार्क्समा पनि राखेको छु। तमसुल कागज पनि यति पक्का कागज बनाउँदा बनाउँदै पनि पढलेख मान्छेलाई पनि यसरी ठगिरहेछ भनेपछि ऊ मान्छे ठुलै नै ठग हो। विदेशमा चाहिँ राम्रो हुन्छ यताउता, यहाँ चाहिँ रोजगारको सिर्जना भएन, अवसरहरू सिर्जना भएन भनेर चाहिँ आशहरू देखाउने।
विदेशी भूमिमा काम अनुसार तलब नपाउने, एउटै काम भनेर अर्कै लगाइदिने, विभिन्न बहानामा फसाइदिने, आर्जन गरेको रकम लुटिदिने र नेपाल आइसकेपछि पनि ठगिने क्रम बढेको छ। तर ठगिएका नेपालीहरूलाई विदेश स्थित नेपाली राजदूतावासले वास्ता गर्दैन। नेपाल फर्किएर कानुनी सेवा लिन खोज्दा पनि उनीहरूले झमेला खेप्नुपर्छ। वैदेशिक रोजगारीमा पठाउने बहानामा ठगी गर्ने क्रम बढ्दा आकर्षक तलब र सेवा सुविधाको प्रलोभनमा फस्ने युवाहरू बढी देखिएका छन्। वैदेशिक रोजगार विभागमा यस्ता समस्या लिएर आउने पीडितहरू दिनानुदिन बढिरहेका छन्।
पोल्यान्ड पठाउने भनेर, युरोपियन कन्ट्री पोल्यान्ड पठाउने भनेर हाम्रो 40-50 लाख रुपियाँ लगेको छ हाम्रो त्यो ग्रुपमा। अब पहिलो टोली हामी 7-8 जना छौँ, दोस्रो टोली छन् अझ 8-10 जना छन् होइन सर। त्यसमा दुईवटा टोली लगाएर 40, 45, 50 लाख रुपियाँ लगेको छ त्यसले। त्यसको नाम हो सुमनजङ बस्नेत, सुमनजङ बस्नेत। अनि तिनीहरूको ठगी धन्दा गर्ने यहाँ नेपालमै कार्यालय रहेछ जसो लाग्यो मलाई सर। अब साथीहरू अब सबै पीडित छन्। हामीलाई अहिले सर अब आज खाएर भोलि के खाने भन्ने ऊ भइरहेछ होइन सर। दलालहरूले हामीलाई मोटो रकम लिएर सेलरी धेरै आउँछ भनेर, त्यो सेलरी धेरै आउँछ तपाईँहरूलाई युरोपियन कन्ट्रीमा भोलि पिआर आउँछ यस्तो यस्तो भनेर हामीलाई प्रलोभन, राम्रै पैसाको प्रलोभन देखाएर हामीलाई त्यो लय लालचमा लगाएर सर हामीलाई त्यसो भयो। के के डकुमेन्टहरू उनीहरूले फेक बनाएर हामीलाई अब फेक डकुमेन्टमा अब हामीले ब्याङ्कमा जाँदाखेरि, सरकारी कार्यालयमा जाँदाखेरि, सरकारी कार्यालयमा हामी आए सर, यहाँ मुद्दा दर्ता हुनलाई हामीले एक हप्ता लाग्यो। हाम्रो नेपाल देशको कानुन कति फितलो भनेपछि सर, अनि हाम्रो चाहिँ के भयो भनेपछि त्यो भिसा लागेर आयो सर। भिसा लागेर के छ भने नेपाल सरकारले यो ओरिजिनल भिसा हो कि डुप्लिकेट हो त्यो पनि चिन्न सकेन सर। यो हाम्रो देशमा ओरिजिनल भिसा र डुप्लिकेट भिसा हाम्रो देशमा चिन्न नसक्ने कति कानुन कति फितलो छ भन्ने कुरा हामी यहाँबाट बुझ्छौँ होइन सर। पीडित हामी मात्र होइन सर, यहाँ सयौँ मान्छे पीडित आउँछन् दिनमा सर। कसैले 10-12 लाख, कसैले 15-20 लाख भन्छन् एउटै मान्छे, कसैले कम दिने 2-3 लाखभन्दा कम दिने कोही पनि छैन सर।
वैदेशिक रोजगारमा गएकाहरूको समस्या सुनवाई गर्ने वैदेशिक रोजगार विभागले समस्या समाधान नगरेको धेरै पीडितको गुनासो छ। हुन त विभागले आएका उजुरी उप कारवाही नगर्ने होइन, तर वैदेशिक रोजगारी आफैमा ठूलो क्षेत्र रहेको हुँदा यो समस्या मुक्त नरहेको भन्दै विभागको दावी छ। विभागका अनुसार गत आर्थिक वर्षमा 4500 ठगी सम्बन्धी मुद्दा दर्ता भएको छ। चालु आर्थिक वर्षको 8 महिनामा मात्रै 4100 जनाले ठगिएको भन्दै उजुरी दर्ता गरेका छन्। विभागमा युरोपियन मुलुक Poland, Canada, Croatia, Romania, Germany लगायतका देशमा पठाइदिने भन्दै एउटै व्यक्तिबाट 15 लाखसम्मको ठगेको उजुरी आउने गरेको छ। युरोपियन मुलुकतर्फ नेपालीहरूको आकर्षण बढिरहेको बेला ठग्ने कन्सल्टेन्सीहरू सक्रिय बनेका छन्। यता विभागले युरोपियन मुलुकमा पठाउने भन्दै कन्सल्टेन्सीले ठग्ने हुँदा सबै उजुरी आफू कहाँ नआउने बताएको छ।
जति पनि कन्सल्टेन्सीको कुरा आउँछ त्यतिखेर के देखिएको छ भने विदेशमा स्टडी भिसामा जान्छु भन्ने, तर इन्टरनल्ली ती विद्यार्थीहरूको आशय चाहिँ काममै जाने जस्तो पनि देखिएको छ। त्यो एउटा ठुलो समस्या जस्तो मलाई लाग्छ। स्टुडेन्ट भिसामा गएर काम गर्न पाउने हो कि नपाउने हो भन्ने विषयमा पनि कन्ट्री डेस्टिनेसन कन्ट्रीको आधारमा कानुन फरक फरक पनि छ। त्यो विषयले गर्दा हामीलाई कन्फ्युजन भएको छ। र जति पनि रोजगारसँग सम्बन्धित ठगी हो, त्यो पनि वैदेशिक रोजगारसँग सम्बन्धित, त्यो ठगी मात्रै हामीले हेर्ने भएको हुनाले हामीले सबै कन्सल्टेन्सीसँग भएका विषयवस्तु हामी कहाँ आइपुग्दैनन्। र कतिपय अघि मैले भने जस्तो पठाइसकेको अवस्थामा हामी कहाँ जानकारी पनि हुने कुरा भएन। यदि स्टुडेन्ट भिसा छ भनेर मात्रै आएको छ भने हामीले उजुरी लिने पनि विषय छैन। यदि फरेन इम्प्लोइमेन्ट छ, वर्किङ भिसा छ र त्यो भिसासँग सम्बन्धित कुरामा चाहिँ वैदेशिक रोजगारमा लगिदिन्छु भनेर पैसा लियो र लगिदिएन, पठाइदिएन भने चाहिँ हामीले जाहेरी लिएर कारवाही गरिराखेका छौँ। ठगीको अवस्था हेर्दाखेरि अलिकति मन्त्रालय मन्त्रालय बिचको समन्वय गर्नुपर्ने, श्रमिकहरू आफै अलि सचेत हुनुपर्ने, कुन उद्देश्यको लागि आफूले वैदेशिक भ्रमण गरिराखेको त्यो विषय स्पष्ट हुनुपर्ने र मूलत कुन देशमा जानको लागि कति पैसा लाग्छ भन्ने कुराको स्पष्ट नहुँदाखेरि यो ठगीमा संलग्न व्यक्तिहरूले स्पेस पाइरहेको र हामीले कारवाही गर्नलाई पनि पूर्णतः कारवाहीमा जान नसकेको स्थिति चाहिँ रियालिटी देखिन्छ।
वैदेशिक रोजगारीमा जानेहरू ठगिनुमा मेनपावर र एजेन्टका अलावा जाने पनि दोषी रहेको विभागको तर्क छ। राम्रो तलब पाउने आशमा विदेश जाने अधिकांश 2-3 पटक गएर आइसकेका पनि बिना प्रमाण लाखौं दिएर फस्ने गरेको विभागले बताएको छ। यसरी राम्रो भविष्यको कल्पना गरेर विदेश जान खोज्नेहरूको भावनामा ठगहरूले खेल्ने काम गरिरहेका छन्। मानिसको ओसार पोसारमा संलग्न हुनेहरू सङ्गठित गिरोहदेखि गाउँघरका ठगहरू समेत ठगी गर्दै आएका छन्। कन्सल्टेन्सीहरूले अध्ययनका लागि पठाउने भन्दै ठगेको उजुरी दर्ता गर्न नमिल्ने हुँदा कति ठगिएका छन् भन्ने यकिन तथ्याङ्क सरकारसँग छैन। कन्सल्टेन्सीबाट ठगिएका पीडित भने उजुरी गर्ने ठाउँ नपाएर अन्यलमा छन्। यता म्यान पावर व्यवसायी भनी सरकारले मागपत्र प्रमाणीकरण नगर्दा समस्या बढेको बताउँछन्। युरोपियन मुलुकबाट कामदारको माग बढे पनि मागपत्र प्रमाणीकरण नभएको व्यवसायीको आरोप छ, जसका कारण बिचौलिया र कन्सल्टेन्सीहरूले युरोपियन मुलुक पठाउने भन्दै ठग्न थालेको उनीहरू तर्क गर्छन्।
वैदेशिक रोजगारको नाममा जुन ठगी भइरहेछ, यसले अझ हामी व्यवसायलाई सुद्धा बदनाम गर्ने गरी समेत यो ठुलो ठगी भइरहेछ। हाम्रो अहिले तपाईँले हेरिरहनु भएको छ, हाम्रो संस्थागत ठगी हामीले जिरो बनाएका छौँ। हाम्रो यहाँ डेस्क कार्यालय नै खडा गरेर व्यवसायका उजुरीका विषयमा तुरुन्तै छानबिन गरेर त्यो श्रमिकका निमित्त हामीले उहाँहरूको चाहिँ गुनासाहरू हामीले तुरुन्तै समेटेका छौँ। तर यहाँ उजुरी हेर्ने भने कन्सल्टेन्सीका ठगी ठुलो छ। यो कारण फेरि सरकार हो। सरकार किन हो भने हामीले के भन्दै आएका छौँ भने यो मागपत्र प्रमाणीकरण युरोप लगायत देशहरूका मागपत्र अहिले धेरै मागहरू आइरहेका छ, मागपत्र प्रमाणीकरण भएन। त्यो मागपत्र प्रमाणीकरण नभएपछि हामीले छोडिदियौँ, काम गरेनौँ। त्यो नगरेपछि के गर्यो भने त्यसको फाइदा कसले उठायो? कन्सल्टेन्सी व्यक्तिले उठाएर बिचको दलालहरू जो स्मग्लिङ गर्छन् अथवा ह्युमन ट्राफिकिङ गर्छन् ती मान्छेहरूले चाहिँ पक्रे। त्यो छिद्र पक्रेर अहिले चाहिँ के गर्यो भने यहाँबाट मान्छे पुर्याउँछु भने भिजिट भिसाको नाममा नि यिनले काम गर्न थाले, यहाँबाट दुबई लिएर गएर युरोप पठाउने धन्दा पनि यिनले गरे। यहाँ पैसा विदेश पठाउने युरोप पठाइदिन्छु भनेर कहिले त्यो तपाईँ कन्सल्टेन्सीको नाममा होस् अथवा सिधै कामको प्रलोभन देखाएर ठुलो ठगी गर्ने गिरोह नै छ, धन्दा नै छ। यसमा सरकारको त्यो जुन प्रमाणीकरण गर्नलाई जुन अहिले पछिल्लो प्रमाणीकरण गर्दैन, त्यो नगर्दा कारण यो भइरहेछ। कन्सल्टेन्सीले ठगी गर्ने वातावरण चाहिँ सरकारले बनायो। फेरि यो मागपत्र प्रमाणीकरण हामीले अहिले भने धेरै अगाडिदेखि भनिरहेको हो नि, दूतावास नभए प्रमाणीकरण यहाँ गरौँ न, त्यसो कार्यविधि छ हामीसँग, निर्देशिका चाहिँ किन सरकारलाई कन्भिन्स नगर्ने? ठगी भइरहेछ, छोडिने त्यति छोड्ने त, त्यो ठगी गर्नु दिइरहने त। त्यस कारणले गर्दाखेरि यो कुरामा सिरियस हुनुपर्छ सरकार, हाम्रो मन्त्रालय सिरियस हुनुपर्छ।
नियम अनुसार कन्सल्टेन्सीहरूले वैदेशिक रोजगारीमा पठाउन पाउँदैनन्। अध्ययनका लागि जानेहरूलाई शैक्षिक परामर्श गर्न बाहेक कन्सल्टेन्सीले अरू काम गर्न पाउँदैन। तर यस्ता नियमको बेवास्ता गर्दै कन्सल्टेन्सीले रोजगारीमा पठाउने र ठग्ने काम थालेका छन्, जसका कारण विदेशमा राम्रो तलब पाउने सपना बोकेर लाखौंको लगानीमा विदेशिनीहरू स्वदेशमै ठगिनेदेखि विदेशमा अलपत्र पर्दै आएका छन्, जसप्रति सरकार गम्भीर नभएको सर्वसाधारणको आरोप छ।
तिनीहरूलाई एकदम कडाभन्दा कडा कानुनी चाहिँ व्यवस्था गर्नु पर्यो हैन। उनीहरूले चाहिँ अर्कोचोटि चाहिँ अरूलाई ठग्न नसक्ने हैन तरिकाको चाहिँ त्यो व्यवस्था चाहिँ लागू गर्नुपर्छ।
एजेन्टहरूलाई बाइकआउट गर्नु पऱ्यो। अनि त्यसपछि यो जति पनि कन्सल्टेन्सी छन् नि, कन्सल्टेन्सीहरू खोल्नलाई एकदम कडाइभन्दा कडाइ कारबाही हुनु पऱ्यो कि। जस्तो अब यहाँ अब वैदेशिक रोजगारमा हामीले केस गर्छौँ, अब यहाँ हाकिमहरूले पनि भन्नुहुन्छ अब यति पैसा ल्याउँछ उति पैसा दिन्छ छोडिदिन्छ, पैसा दिएर मात्रै हुँदैन नि त। अब हामीलाई पैसा लिन्छ उनीहरूले 1-2 लाख 2 लाख 3 लाख 4 लाख यस्तो 10 लाख 20 लाख सयौँ हुन्छ नि यस्ता होइन, दिनमा सयौँ आउँछन्। उनीहरूलाई पैसा सकेसम्म अब ब्याज सहित दिलाउने, उसको क्षतिपूर्ति हर्जना सहित दिलाएर उसलाई कडाभन्दा कडा कारबाही गऱ्यो भने चाहिँ अरू उसलाई देखेर अरू पनि डराउँछन् क्या।
सबभन्दा पहिला त मेन पावर ठिक छ होइन, मेन पावर चाहिँ ठिक छ, बरु कन्सल्टेन्सी चाहिँ बन्दै गर्नुपर्छ। अनि यदि मान्छे समात्ने यो केस हुन्छ नि, एकदम छिटो समात्नु पर्यो कि। अब केस हालेर मान्छेलाई 7 दिन कुरेर त्यसपछि जाँदासम्म त उसले थाहा पायो भने त विदेशै पुग्छ होइन। त्यसै त मान्छे कहिले पनि पत्ता लाग्दैन। तुरुन्तै अनि त्यहाँबाट प्रोसेस गऱ्यो भने चाहिँ उनीहरू नजिकै छिटै पत्ता लाग्छ। समातिसकेपछि पनि कारबाही चाहिँ अलि यिनीहरूलाई एकचोटि राम्रै कारबाही होस् कि, त्यसपछि अरू पनि डराउन् होइन। जेल अलि धेरै वर्ष जेल होस् अनि मान्छेको ब्याजसहित पैसा फिर्ता होस्। त्यसरी मान्छे डराउँछ, ठग्यो भने त यसरी समात्यो भने त मैले फेरि अर्कोचोटि खोल्न नपाउने त्यसको खोल्नै नपाउने गरी बन्द गरिदिनु पर्यो होइन। त्यसपछि चाहिँ ठगी कम होला।
नेपालबाट विभिन्न देश जाने श्रमिकको मुख्य गन्तव्य खाडी मुलुक हुने गरेको छ। यस्तै जापान र कोरियासँगै Australia, Spain, Portugal, Romania, Croatia लगायतका युरोपियन मुलुकहरूमा पनि नेपालीहरू आकर्षित हुँदै आएका छन्। तर वर्षेनी लाखौं नेपाली युवाहरू विदेश पलायन भइरहँदा यसबारे सरकारको नियमन भने फितलो छ। कति युवा कुन कुन काममा विदेश गए, अहिले उनीहरूको अवस्था कस्तो छ, कतिले रोजगारी पाए, कति अलपत्र छन्, उनीहरूको के कस्ता समस्या छन्, त्यसको सरकारसँग तथ्याङ्क छैन। यति मात्र होइन, हरेक वर्ष ठूलो संख्यामा नेपालीहरू विदेशिन बाध्य हुँदा सरकारले देशभित्रै रोजगारीको अवस्था समेत सिर्जना गर्न सकेको छैन। यस्तोमा बेरोजगारीकै कारण वर्षेनी लाखौं नेपाली युवा परदेशिन बाध्य छन्। तर विडम्बना युवाहरूमाझ लोकप्रिय बनेको वैदेशिक रोजगार बाहिरबाट हेर्दा जति सुन्दर र रमाइलो छ त्योभन्दा धेरै गुणा बढी पीडा उनीहरूले भोग्नु पर्दछ। त्यसैले यसतर्फ सरकारको ध्यान जान आवश्यक छ। खोज खबरका लागि क्यामेरामा प्रताप लामाका साथमा अभिषेक सुनार र पुष्कर खतिवड़ाको रिपोर्ट। हो, वैदेशिक रोजगारमा जानेको संख्या बढ्दा ठगिने क्रम पनि उत्तिकै बढेको छ। वैदेशिक रोजगार विभागका अनुसार चालु आर्थिक वर्षमा मात्रै 4000 भन्दा बढी पीडितले उजुरी दिएका छन्। त्यसमा विदेशमा रोजगारीको अवसर छ र आकर्षक तलब सुविधा पाइन्छ भन्दै ठग्ने कन्सल्टेन्सीहरू बढी सक्रिय छन्, जसको शिकार देशभित्र रोजगारीको राम्रो अवसर भएन भन्दै विदेशी युवाहरू बनिरहेका छन्। हरेक दिन जसो कोही न कोही अज्ञानता, महत्वाकांक्षा र प्रलोभनमा ठगिने क्रम बढेको छ।
त्यसैले लाखौं खर्चेर विदेश उड्ने सपना देख्नु अघि आफू जान लागेको देशमा जान पाउने हो होइन, यसका लागि वैधानिक व्यवस्था छ छैन त्यसबारे बुझ्न आवश्यक हुन्छ। यसतर्फ सबै सचेत बनौँ। कार्यक्रममा एकैछिन ब्रेकपछि 13 वर्षमा देशको कुल जनसङ्ख्याको 1/3 युवा विदेशीको सम्बन्धी प्रसङ्ग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ कार्यक्रम हो खोज खबर। रोजगारीको अवसर नभएको भन्दै हजारौं युवाहरू ऋण काटेर भए पनि विदेश गइरहेका छन्। रोजगारीको अभाव, आर्थिक मन्दी, न्यून पारिश्रमिक, राजनीतिक अस्थिरता लगायतका कारण नेपालीहरू अवसरको खोजीमा विदेशी नै गरेका छन्। पैसा कमाउन, आफ्नो सपना पूरा गर्न नेपालभन्दा फराकिलो अवसरको खोजी गर्दै युवाहरू विदेशी रहेका छन्। राहदानी विभागको तथ्याङ्क अनुसार 13 वर्षमा मात्रै 1,16,363 पासपोर्ट जारी भएको छ। यो नेपालको कुल जनसङ्ख्याको 1/3 हो। आखिर किन देशमा बस्न चाहँदैनन् त युवाहरू? हेरौँ यो रिपोर्ट। खाली हुँदैछ नेपाल, बढ्दैछन् राहदानी लिनेहरू। 13 वर्षमा 1 करोड बढीले लिए राहदानी। दक्ष युवा जनशक्ति पलायन हुने क्रम बढ्यो। केही वर्ष अघिसम्म दुःख र बाध्यताले विदेशिनु धेरै नेपालीको आम कथा थियो, तर अहिले भने समय फेरिएको छ। अहिले धेरै नेपालीहरू देखासेखी र फेसनका रूपमा पनि विदेशिन थालेका छन्। वैदेशिक रोजगारीमा जाने युवाहरू बढेसँगै दूर दराजका गाउँहरू अहिले रित्तिन थालेका छन्। युवाहरूको विदेशिने क्रमसँगै गाउँघर शून्य भएको छ। गाउँमा एसएलसी दिएर बसेका किशोरहरू पनि विदेश जाने तयारीमा छन्। नेपालमा व्यवसाय गर्न लगानीको अभाव र रोजगारीको समस्या देखाउँदै युवाहरूको विदेशिने क्रम बढेको छ। यसरी युवाहरू विदेशिने क्रमले गाउँहरू सुनसान बनेका छन्। गाउँमा अब केवल बच्चा, बुढापाका र महिला मात्र छन्, जसले अहिले धेरैलाई चिन्तित बनाएको छ।
राम्रोसँग हेर्नुपर्ने अब छ, अब हेरिरहेको छैन होइन। अब दिन प्रतिदिन चाहिँ हाम्रो अब भनौँ न दाजुभाइ दिदीबहिनीहरू विदेश भनेको एउटा के हो भने रहर होइन, एउटा बाध्यता हो हामीलाई, किनभने विदेश हिँड्नु कसैलाई पनि रहर छैन। हेर्नुहोस्, यो गर्न पनि राज्यले नगरिसकेपछि हामीलाई जुन तपाईँको भनौँ न रोजगारको सिलसिला वातावरण नमिलेको हुनाले हिँड्नलाई बाध्यता परिरहेको हो।
स्वदेशमा भएका युवा मात्र होइन, पछिल्लो समय विदेशबाट गाउँ फर्केका युवाहरू पनि स्वदेशमा बस्न रुचाउँदैनन्। देशमा परिवार पाल्ने रोजगारीको अवसर नभएपछि क्षमतावान युवाहरू विदेशी भूमिमा जाने गरेका छन्। विदेशमा केही वर्ष रोजगारी गरेर कमाएको पैसा स्वदेशमा लगानी गर्ने योजना बनाएका कतिपय युवाहरू विदेश फर्किने गरेका छन्। तथापि केही वर्ष नेपालमा काम गरेपछि उनीहरू पनि देशमा बस्न चाहँदैनन्। यस्तोमा राज्यले रोजगारीको अवस्था सिर्जना नगरेको धेरैको आरोप छ।
सरकारले नेपालमा अब के बेरोजगार सबै युवाहरूलाई नेपालमा रोजगार दिएदेखि राम्रो के अरे कम्पनीहरू बन्द भएको छ त्यो चालु गरेदेखि त्यही भन्न चाहन्छ हामी जति पनि बाहिर जाने नेपालीहरूले। अब बाहिर गएर कतिजना नेपाली दाजुभाइले दुःख पाउनु भएको छ, कतिजना अलपत्र हुनुभएको, कतिपयले अब खाना पनि पाउनु भएन।
यसरी वर्षेनी रोजगारी तथा अध्ययनका लागि विदेशिनीको संख्या बढ्दो क्रममा रहँदा राज्यले भने उनीहरूलाई स्वदेशमा रोक्ने वातावरण बनाउन सकेको छैन। राजनीतिक अस्थिरता, बेरोजगारी, गरिबी, खराब शिक्षा नीति लगायतका कारण देश छाड्नेको संख्या बढ्दै गएको धेरैको आरोप छ। यस्तोमा रोजगारीको खोजीमा दैनिक विदेशिनी जनशक्तिलाई नेपालमा रोक्न सरकारले तत्काल पहल गर्नुपर्ने सर्वसाधारण बताउँछन्।
जुन युवा जति यो देश छोडेर बाहिर जानुपर्ने अवस्था हाम्रो नेपाल सरकारले कहाँ कता कसरी कमजोर गर्यो। अब जुन पढेलेखा जुन एउटा युवा सङ्ख्याहरू हामीले गाउँमा खोज्नु पर्यो भने राँको बालेर खोज्नुपर्छ, त्यो अवस्था सिर्जना भइसकेको छ। यो हाम्रो नेपाल सरकारले कसरी अब बुझेको छ त्यो कुरो चाहिँ हामीले थाहा भएन।
सुरुमा राजाको शासन, त्यसपछि राणाकालीन शासन, क्रमशः प्रजातान्त्रिक राजाको शासन, लोकतन्त्रात्मक राजाको शासन हुँदै 10 वर्षे माओवादीको द्वन्द्वकाल र अन्त्यमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको शासन भोग्दै आएका नेपालीहरू देशमा रोजगारीको अवसर प्राप्त नहुँदा विदेशिने क्रम बढेको छ।
बढ्दो महँगी, असीमित आवश्यकता र अस्थिर राजनीतिक प्रणालीका कारण युवाहरू वर्षेनी ठूलो संख्यामा पलायन भइरहेका छन्। शिक्षा होस् या रोजगारीका लागि विदेशी मोह, सुख सुविधा र अवसर देखेपछि युवाहरू विदेशिने गरेका छन् र यो क्रम अझै बढ्न सक्ने सर्वसाधारणहरू बताउँछन्।
रोजगारीकै व्यवस्था मिलाउनु पर्यो, उद्योग धन्दा खुलाउनु पर्यो र उद्योग धन्दाहरू चाहिँ अब सरकारले चाहिँ बन्द गर्दैछ। यसको लागि चाहिँ अब उद्योग धन्दा नै खोल्नु पर्यो सबभन्दा पहिला। र अब विद्यार्थीहरू जसरी चाहिँ अब +2 पढेर बाहिर जाने क्रम छ नि, त्यसको लागि चाहिँ शिक्षा नीति नै राम्रो बनाउनु पर्यो यहाँ।
विदेशिनु धेरैका लागि बाध्यता हो। परिवारको आर्थिक स्थिति उकास्न धेरै युवाहरू विदेशी भूमिमा रगत र पसिनासँग श्रम साट्न बाध्य छन्। तर पछिल्लो समय पासपोर्ट बनाउनु र विदेश जानु नेपालीका लागि अनिवार्य नियम जस्तै बनेको छ। तथ्याङ्क अनुसार कोभिडका कारण केही वर्ष घटेको वैदेशिक पलायन दर अघिल्लो वर्षदेखि निरन्तर उकालो लागेको छ। यसलाई राहदानी वितरणको तथ्याङ्कले पनि पुष्टि गर्छ। विभागको तथ्याङ्क अनुसार 13 वर्षमा 1,16,363 वटा पासपोर्ट जारी भएका छन्। आर्थिक वर्ष 2067-68 देखि चालु आर्थिक वर्षको 8 महिनामा देशभरबाट 1,16,363 वटा पासपोर्ट जारी भएको छ, जुन नेपालको कुल जनसङ्ख्याको 1/3 हो। यस तथ्याङ्कले नेपालमा राहदानी लिनेको संख्या बढ्दो अवस्थामा रहेको देखाएको छ। यस्तै आर्थिक वर्ष 2078-79 मा 8,33,043 जनाले पासपोर्ट लिएकोमा संख्या वृद्धि हुँदै आर्थिक वर्ष 2079-80 मा पासपोर्ट लिनेको संख्या 14,63,444 पुगेको विभागले जनाएको छ। चालु आर्थिक वर्षको 8 महिनामै पनि करिब 10 लाख राहदानी जारी भइसकेको हुँदा आर्थिक वर्ष सकिँदासम्म 14 लाखभन्दा बढी राहदानी जारी हुने अनुमान विभागको छ।
एमआरपी सुरु भएको 2010 देखि भने 2068देखि अहिले को आर्थिक वर्ष अनुसार हेर्दाखेरि चाहिँ हाम्रो लगभग 90 लाख राहदानी जारी भइसकेको छ र यो आर्थिक वर्षको अहिलेको यो फागुन मसान्तसम्म जोड्दाखेरि 1,16,570 राहदानी विभागबाट जारी भइसकेको छ। यस चाहिँ के हुन्छ भने राहदानी एउटा आफैमा आवधिक डकुमेन्ट हो हैन, बढीमा यसको भ्यालिडिटी 10 वर्ष कायम गरेर दिने गरिन्छ। अनि अब 10 वर्ष सकिसकेपछि मान्छे राहदानी नयाँ नवीकरण गर्न आउनुहुन्छ, नयाँ अर्को राहदानी बनाउन आउनुहुन्छ। र अर्को चाहिँ कोही हरायो भने पनि आउने हुन्छ हैन, कुनै चाहिँ त्यो 10 वर्ष अवधि पुग्नुभन्दा अगाडि नै पान सकियो भने, भिसा सकियो भने आउने हुन्छ एउटा। अर्को चाहिँ बच्चा बच्चीको हकमा 10 वर्षभन्दा साना बच्चा बच्चीको हकमा हामीले 5 वर्षसम्म भ्यालिडिटी राखेर पासपोर्ट दिन्छौँ हैन। त्यसपछि 10 वर्षदेखि उँभोका मान्छेहरूलाई नाबालिग भए पनि, 16 वर्षसम्मका नाबालिग भए पनि अथवा नागरिकता बाहक भए पनि 10 वर्षसम्म भनेर साधारण राहदानी दिने गर्दछौँ। त्यो राहदानी सहित गरेर अहिलेसम्ममा हामीले जारी गरेको भनेको 1,16,570, 1,16,570 राहदानी जारी गरिएको अवस्था छ। अब यसमा चाहिँ केही कूटनीतिक राहदानीहरू पनि जारी हुन्छन्, विशेष राहदानी पनि जारी हुन्छन्। नेपाल सरकारको सरकारी कामकाजको सिलसिलामा भ्रमणमा जाने पदाधिकारीहरूलाई, कर्मचारीहरूलाई, शान्ति सेनामा जाने सेनाहरूलाई, प्रहरीहरूलाई हामीले चाहिँ अफिसियल राहदानी अथवा कूटनीतिक राहदानी नेपाल सरकारले निर्णय गरे अनुसार दिने गरिन्छ। ती राहदानीहरू सहित गर्दाखेरि जम्मा हामीले दिएको भनेको 1 करोड राहदानी अहिले जारी भइसकेको अवस्था छ।
देशमा पासपोर्ट लिनेको संख्या वृद्धि भइरहँदा देश छाड्नेको लर्को पनि उत्तिकै छ। देशमा कल कारखाना बन्द हुँदै जानु, रोजगारीको अवसर नपाउनु, उचित पारिश्रमिक नपाउनु, शिक्षाको राम्रो नीति नहुनु, पढाइ अनुसारको काम नपाउनु, राजनीतिक अस्थिरता लगायतका कारणले युवाहरू विदेशिने क्रम बढ्दो छ। उच्च शिक्षा तथा रोजगारीका अवसर खोज्दै विदेशिने बाध्यता युवाहरूसँग छ। देशमा भएका युवा, बौद्धिक तथा दक्ष जनशक्ति सबै विदेश पलायन हुने अवस्था सिर्जना हुने खतरा पनि बढेको छ। यो क्रमलाई रोक्न सरकारले देशको राजनीतिक, आर्थिक, सामाजिक जस्ता पक्षहरूमा सुधार ल्याउन आवश्यक भएको सर्वसाधारणको सुझाव छ।
नेपालको राजनीतिक अस्थिरताले गर्दाखेरि नै मान्छे विदेशिनु बाध्यता एउटा पहिलो, र दोस्रो कुरा यहाँ रोजगारको अवसर पाइँदैन। तेस्रो कुरा यहाँको जुन स्थिति देखिन्छ अहिले नेपालको, अहिले समग्र रूपमा नेपालको स्थितिलाई हामीले भन्नुपर्दाखेरि एकदम दयनीय देखिएको छ। त्यसले गर्दाखेरि पनि विदेशिनु दैनिक रूपमा दसौँ हजारको रोजगारको सिलसिलामा विदेशिनु त्यो एकदमै दुःखदायी कुरा हो। र यसलाई रोक्नुको निमित्त भनेको पहिलो कुरा यहाँको आर्थिक अवस्था, यहाँको राजनीतिक अवस्था, यहाँको सामाजिक अवस्था र यहाँको समग्र अरू अरू अवस्थाहरूलाई सुधार गर्दै लाने हो भने यो चाहिँ रोकिन्छ, नत्र भने यो सङ्ख्या दिन द्विगुणा रात चौगुनाको दरले नै वृद्धि हुँदै जान्छ। यो यसरी विदेशिनु भनेको यो नेपाललाई कङ्गालै बनाउनु हो। किन भन्दाखेरि युवा शक्ति सबै बाहिर जानु र यहाँ कुनै पनि दक्षता भएको व्यक्तिहरू यहाँ नबस्नु भनेको यो नेपाल यो कुनै समय गएर नेपाल असफलताको एउटा राष्ट्रमा चाहिँ गनिन्छ। त्यसले गर्दाखेरि चाहिँ मूलत यो राजनीति गर्ने व्यक्तिहरूले चाहिँ विशेष गरेर सरकारमा बस्ने व्यक्तिहरू, पार्टीका ठुल्ठुला शीर्ष नेताहरू लगायत अरू बुद्धिजीवीहरूले पनि अब पनि सोचिएन र अब पनि केही गरिएन भने चाहिँ यो देश चाहिँ एउटा फेलरको रूपमा चाहिँ संसारमा चाहिँ अन्तर्राष्ट्रिय रूपमा चाहिँ चिनिने खतरा बढ्दै गएको भएर म चाहिँ उहाँहरूलाई नै विशेष गरेर आग्रह गर्न चाहन्छु। देश संहितामा गइसक्दाखेरि पनि विदेशीको सङ्ख्या वृद्धि हुँदै जानु भनेको यो एकदमै नेपालको लागि चाहिँ नकारात्मक छ। यसलाई चाहिँ सुधार गर्नुपर्छ भन्ने मेरो चाहिँ उहाँहरूको लागि चाहिँ सुझाव छ यो चाहिँ।
देशका कल कारखाना बन्द हुँदै जानु, कृषि क्षेत्रमा काम गर्नेले राम्रो बजार नपाउनु, नागरिकमा देश बस्ने चाहना कम हुनु लगायतले पनि नेपालीहरू बिस्तारै विदेशिने क्रम बढेको छ। नेपालमा केही गर्ने सोच बनाएकाहरू पनि अहिले विभिन्न कारणले पासपोर्ट बनाएर विदेशिने तयारी अवस्थामा छन्। यसरी देशमा बस्नुको कुनै विकल्प नदेख्ने युवा शक्तिलाई सरकारले अवसर तथा हौसला प्रदान गरी देशमै काम गरी बस्न सक्ने वातावरण सिर्जना गर्न आवश्यक भएको सर्वसाधारण बताउँछन्।
विशेष गरी यहाँ कल कारखाना बन्द गर्नु भएन, कल कारखाना खोल्नु पर्यो, यहाँ रोजगारी सिर्जना गर्नु पर्यो होइन, शिक्षामा राम्रो नीतिहरू ल्याउनु पर्यो, त्यही हो। विशेष गरी यहाँ रोजगार नपाएर नै जाने हो विदेश भनेको होइन, त्यही हो।
भारत बाहेक वर्षेनी 6 लाखभन्दा बढी नेपालीहरू वैदेशिक रोजगारीका लागि विश्वका विभिन्न मुलुकहरू पुग्ने गरेका छन्। तर विदेश पुगेर पनि भने जस्तो काम नपाउनु, आवश्यक दक्षता र सिपको अभाव हुनु, विदेशी भूमिमा भाषाको समस्या हुनु र विभिन्न दलाल र मेनपावरबाट ठगिनुले पनि नेपालीहरूले सास्ती खेपिरहेका छन्। अझ नेपाली चेलीबेटीहरू विदेशी भूमिमा दलाल मार्फत बेचिने, बन्धक बनाइने र यौन हिंसाको शिकार बन्ने समस्या पनि डरलाग्दो बन्दै गएको छ। तर यसबारे सरकार भने मौन छ। तर जे जति दुःख भए पनि सुनौलो भविष्यको कामना गर्दै युवाहरू बाहिरिने क्रम भने उस्तै छ। खोज खबरका लागि क्यामेरामा सुनिल कोलीका साथमा यमुना सापकोटाको रिपोर्ट। हो, वैदेशिक रोजगारीका लागि मात्र नभई पछिल्लो समय +2 सकिने बित्तिकै अध्ययनका लागि विदेश जाने विद्यार्थीको पनि लर्को लाग्ने गरेको छ। नेपालमा युवालाई अवसरको कमी त छँदैछ, त्यसमाथि नातावाद कृपावादका कारणले दिक्क भएर युवाहरू विदेशिन बाध्य हुन्छन्। यस्तोमा जे जस्ता कारणले युवाहरू विदेशिने गरेको भए पनि नेपालमा भएका स्रोत साधन र उत्पादनलाई बजारीकरण गरेर युवाका लागि स्वदेशमै रोजगारीको अवसर उत्पन्न गर्न सके उनीहरूलाई विदेशिनबाट रोक्न सकिन्छ। यसका लागि सरकारले युवा केन्द्रित कार्यक्रम मार्फत रोजगारीको अवसर सिर्जना गर्नुपर्दछ। यसतर्फ सरकारको चासो जाओस्। हवस् त आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01 570 60 74 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।